दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय बालेन सरकार ढाल्ने चौतर्फी रूपमा आलोचना भइरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक तथा पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
सामाजिक सञ्जालमा दशैंपछि हामी बालेन सरकार ढाल्छौँ भनेर केही व्यक्तिहरू लागि परेका छन्, केही पार्टीहरू लागि परेको छ। के हो सामाजिक सञ्जालमा हिजोको अघिल्लो सरकार ढले झैँ अब फेरि पनि यो सरकारको पनि अन्त्येष्टि हुन लागेको?
मूलत के छ भन्दा नेपालको राजनैतिक इतिहासलाई हामीले चाहिँ सूक्ष्म रूपमा अध्ययन, विश्लेषण, मनन गर्दा यो देशको विकासको लागि, जनताको हितको लागि, होइन सबैको कल्याणको लागि राष्ट्रिय राजनीतिको चाहिँ विकास हुन सकेन। विगतमा पनि के भन्दा सरकारमा चाहिँ 6 महिना, 9 महिना, 1 वर्ष होइन तपाईँको चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ 18 महिनासम्ममा पनि सरकारहरू ढले। तथापि चाहिँ के भन्दा यो किन ढले भन्दाखेरि जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, कृषिको हकमा, युवाको हकमा र राष्ट्रको समृद्धि र विकासको हकमा काम नभएर सरकार चाहिँ के भन्दा कायर भयो, नालायक भयो, व्यभिचारी भयो, विखण्डनकारी भयो, भ्रष्टाचारी भयो, देशलाई चाहिँ बनाउन सकेन भनेर होइन। हामीले कुर्ची पाएनौँ, पद पाएनौँ, सत्ता पाएनौँ र आफ्नै लागि, आफन्तकै लागि यिनले के भन्दा आजसम्म राजनीति गरे। अब त्यो राजनीतिबाट अहिले के भन्दा युवा पुस्ताको अकल्पनीय परिवर्तन र बलिदान, तपस्या र योगदानबाट परिवर्तित भएको सरकारको 3 महिना पुगेर 4 महिना लागेको अवस्था पनि छ। विभिन्न चाहिँ पार्टीका चाहिँ विगतका पार्टीका व्यक्तित्वहरू, नेतृत्वहरू र चाहिँ केही चाहिँ के भन्दाखेरि व्यक्तिहरूले पनि के भन्दा यो सरकार चाहिँ लाई अत्यन्त विरोध बाहेक तिनले केही गर्न सकेनन्, समर्थन दिन सकेनन्, सुझाव दिन सकेनन्। कसरी कहाँबाट चाहिँ बालेन्द्रलाई घोडा टेकाउने र बालेन्द्र रविलाई कसरी भनौँ यिनलाई चाहिँ फुट गराउने र चाहिँ अब यिनीहरूको विरासत कसरी हामीले कब्जा गर्ने भन्ने कुरामा त अहिले सर्वत्र चाहिँ के भन्दा मान्छेहरू चौतर्फी हिसाबमा लागेको अवस्था छ। तथापि एउटा तपाईँ के ढुक्क हुनुहोस् भने दसैँ होइन, तपाईँको चाहिँ के भन्दा 5 वर्षलाई यो सरकार कसैले ढाल्ने परिकल्पना गर्नु पनि अपराध हो। किन भन्नुहुन्छ भन्दाखेरि हामीले त्यो चाहिँ देशको चाहिँ एउटा समृद्धि, विकास र चाहिँ आर्थिक जगलाई बलियो बनाएर युवाका चाहिँ समसामयिक समस्या र राष्ट्रिय उन्नति र देशको चाहिँ सीमा सुरक्षा लगायत औद्योगिक विकासका चरणहरूलाई चरणबद्ध रूपमा अगाडि बढाएर राष्ट्रिय रूपमा चाहिँ रूपान्तरण गर्नको लागि युवालाई चाहिँ 2/3 बहुमत प्राप्त होइन सरकारलाई चाहिँ के त भन्दा यो खालको चाहिँ चौतर्फी घेराबन्दीमा त पारेको अवस्था छ। तथापि चाहिँ के भन्दा यिनीहरूले चाहिँ यो बेकारको चाहिँ के भन्दाखेरि रोइलो मात्रै मचाएका अवस्था पनि छन्। मैले कसैलाई व्यक्तिगत रूपमा त भन्न चाहँदैन, तथापि के भन्दा उहाँहरूको चाहिँ पद प्रतिष्ठा र सम्मान चाहिँ गुमेको र चाहिँ के भन्दा अहिलेको सरकारले केही गर्छु भनेर जमर्को गरेको चाहिँ डाहा, इच्छा, लोभमा परेर अनावश्यक चाहिँ के भन्दा बनावटी कुराहरूलाई लिएर चाहिँ के भन्दाखेरि अब चाहिँ बनावटी नाटक चाहिँ सृजित गरेर चाहिँ यो सरकारलाई ढलाउनलाई खेल खेलिरहेको अवस्था पनि छ। तथापि तपाईँ ढुक्क हुनुहोस्, यो सरकार 5 वर्षको लागि कसैले चाहिँ कुनै पनि हालतमा ढल्न सक्दैन। यो यथार्थ चाहिँ राजनीतिक परक, मुलुक परक, व्यक्तिपरक, जनतापरक र राष्ट्रिय राजनीतिको चाहिँ अर्थपूर्ण चाहिँ समीक्षा पक्कै पनि हेर्नुहोस्।
अब अहिले यो सरकारले बन्दुकको नालबाट कल कारखानाहरू खोल्ने भन्ने व्यापक आलोचना भएको छ। यसको मूल कारण भनेको हिजो राजाको पालामा बन्द भएको कल कारखाना चाहिँ अब नेपालका आर्मीलाई दिने, आर्मीलाई धनी बनाउने भनेको छ। आर्मी भने नेपाल सरकारको मातहतमा रहँदैन भन्ने आम जनताले थाहा पाएका छन्। यदि त्यसो हो भने आर्मीलाई नै कल कारखाना खोल्न किन दियो? नेपाल सरकारले यसलाई किन खोल्ने चेष्टा गरेन?
मूलत के छ भन्दाखेरि आर्मीको चाहिँ के भन्दा वर्तमान विश्वकै चाहिँ परिस्थितिलाई हेर्दा आर्मीको चाहिँ भूमिका के रहन्छ भन्दाखेरि उसले सर्वप्रथम राष्ट्रिय सुरक्षाको लागि संवेदनशील अङ्ग पनि हो। आर्मी कसै पार्टी, व्यक्ति र चाहिँ भनौँ न कुनै चाहिँ सङ्घ संस्थाको हुँदैन। यो चाहिँ जनता र राष्ट्रको चाहिँ भनौँ आर्मी सैनिक हुन्छ। नेपालको परिप्रेक्ष्यमा भन त विश्वमा हेर्ने भने जल सेना छ, थल सेना छ, हवाई सेना छ। हामी कहाँ त के भन्दाखेरि हवाई सेना पनि छैन, थल जल त अब समुद्री मार्गै छैन, जल सेना हुने कुरै भएन। थल सेना पनि छ, थल सेना पनि त्यति प्राविधियुक्त र चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुविधा सम्पन्न ताको हिसाबमा अगाडि बढेको छैन। तथापि चाहिँ के भन्दा अब यो आर्मीलाई भनौँ एउटा चाहिँ के भन्दा राष्ट्रको विकास निर्माणमा चाहिँ किन लगानी नगर्ने? 1 लाखको हाराहारीमा बसेको चाहिँ भनौँ नेपाली सेनालाई जस्तै ट्र्याक भनौँ सुरुङ मार्गको चाहिँ भनौँ न हेटौँडा चाहिँ काठमाडौँको चाहिँ सुरुङ मार्गमा चाहिँ आर्मीले ठेक्का लिएको अवस्था थियो नि त। त्यो हुनाले चाहिँ आर्मीलाई चाहिँ बाटा घाटा कल कारखाना खोल्नको लागि चाहिँ के भन्दाखेरि भनौँ बाहिरबाट मजदुर ल्याएर काम गर्दा तलब दिनुपर्छ। उसले त के गर्छ, राष्ट्रिय चाहिँ उत्थान र विकासको लागि राष्ट्रले चाहिँ को लागि निर्माण भएको संस्थाले कल कारखानाहरू खोल्छ भन्दा त एउटा यसलाई दुःखद विषय त भन्न मिलेन, यो त सुखद विषयको रूपमा हामीले लिनु पऱ्यो नि। हामी चाहन्छौँ हाम्रो देशमा उत्पादन भएका कपडा हामीले भनौँ पहिरन गर्न पाऊँ, हामी चाहन्छौँ हाम्रो देशमा चाहिँ के बनेका चाहिँ सरसामानहरू हामी उपभोग गर्न पाऊँ र विदेशीको मुख ताप्न नपरोस्। हरेक कुरा कृषि, खाद्यान्न, लत्ता कपडा यावत कुराहरूमा चाहिँ आत्मनिर्भर बन्ने कुरामा राष्ट्र अगाडि बढेको छ भने अब यो आर्मीलाई चाहिँ दोष दिनु, नेपाली सेनाले यस्तो गर्न मिल्छ र, नेपाली सेना धनी बनाउन दिइन्छ र भने यो खालको के भन्दा अनर्गल के भन्दाखेरि यो विवेकहीनताको पराकाष्ठा, अज्ञानता र अदूरदर्शिताको चाहिँ यो दुःखद अवस्थाको कारणले यो चाहिँ के भन्दा आर्मीलाई पनि विवादमा ल्याउन खोजिएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दाखेरि आर्मी चाहिँ देशको एउटा सम्मान र गौरवान्वित इतिहास पनि हो। आर्मी चाहिँ के भन्दा होला एक दुईको केही आर्मीका केही मान्छेहरू पनि भनौँ के भन्दा भनौँ देशप्रति मुलुकप्रति जवाबदेही नहोला त्यो छुट्टै विषय हो। समग्र सङ्गठन त चाहिँ के भन्दा राष्ट्रको सुरक्षा गर्ने जिम्मा र राष्ट्रलाई बनाउने, राष्ट्रको विकास र उन्नतिको चाहिँ मार्गमा अगाडि चाहिँ होमा हस्तेर भनौँ साथमा साथ काँधमा काँध दिएर अगाडि बढ्नलाई आफ्नो ऊर्जनशील शक्तिलाई चाहिँ राष्ट्रिय चाहिँ निर्माणमा कल कारखाना खोल्ने परिस्थितिमा अगाडि बढ्छ भन्ने त आर्मीलाई त हामीले सलोट र सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब बालेन सरकारमा यति बेला आलोचना भएको कारण पनि यही छ, कल कारखाना खोल्ने तर नेपाल सरकारले नखोल्ने, सबै अरूलाई जिम्मा दिने भन्ने विषयमा छ।
अनि नेपाल सरकार भने के त? नेपाल सरकार
भने नेपाल सरकारको मातहतमा नरहने, यदि त्यसो हो भने त नेपाल आर्मीलाई नेपाल सरकारको कानुनले किन छुँदैन भन्ने प्रश्न पनि त छ नि।
होइन, यो संसारकै नियम हो नि। अब के भन्दा आर्मीको के हुन्छ, छुट्टै एउटा जङ्गी कानुन हुन्छ होइन, उसको चाहिँ नामै जङ्गी अड्डा छ होइन, उसको चाहिँ अदालतै छुट्टी हुन्छ हेर्नु होइन, कानुनै छुट्टी हुन्छ।
ओहो, अड्डै जङ्गी अड्डा। अह ओहो
तथापि के हुन्छ, राज्यको अन्डरमा हुन्छ। त्यो कुरो बुझ्नुहोस् है, राज्यको अन्डरमा रहने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती चाहिँ कर्मचारी, या भनौँ यावत चाहिँ भनौँ जनप्रतिनिधिहरू होइन, सबै जति जे छन् त्यो त एउटा सरकार नै हो नि।
ओ
त्यसलाई त सरकारभन्दा भिन्न त कुन आधारमा हामीले मान्ने? त्यो हुनाले के भन्दाखेरि हामीले टाउको नभइकन पनि शरीर हुन्छ भन्न मिल्छ र भने टाउको, शरीर, हात, खुट्टा, दिमाग, आँखा, कान, नाक, दाँत, जिउरो होइन, यावत कुराको चाहिँ भनौँ एउटा समायोजनबाट नै एउटा शरीर बनाएको हुन्छ। भनेपछि राज्यबाट यसलाई विमुख, राज्यभन्दा बाहिर गयो भन्नु त के भन्दा यो अज्ञानताको पराकाष्ठा हो र यो चाहिँ के भन्दा एउटा खिचलो हाल्ने र देशलाई चाहिँ के भन्दा डुबाउने र सरकारलाई विरोध गर्ने चाहिँ खेल हो। यसले कुनै अर्थ पनि राख्दैन। यस्ता टीका टिप्पणी र विश्लेषणले सामाजिक परिवर्तन पनि हुँदैन। यो चाहिँ के भन्दा मुन्ड मुन्ड बुद्धि, कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि भन्छ नि, जसमा जे हुन्छ त्यही दिन्छ। तथापि यो चाहिँ अर्थपूर्ण चाहिँ के भन्दा यो चाहिँ विवाद आएको चाहिँ अर्थपूर्ण चाहिँ हो जस्तो मलाई लाग्दैन।
अब अहिले लामो समयपछि रवि र बालेनको एउटै मञ्चले एउटा तरङ्ग पैदा भयो। हुन त धेरैको रोजीरोटी कहाँनिर खोसियो भने रवि र बालेन फुटाउने, यो सरकार ढाल्ने, रासपालाई दुई टुक्रा बनाउने ठुलो अभियानमा थिए। त्यसलाई रविको चलाखीपूर्ण शैलीले हिजो सदनमा प्रधानमन्त्रीलाई उपस्थिति गराउनु भयो, त्यो दोस्रो पाटो हो। तर रासपा फुट्छ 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 भनेर व्यापक आलोचनाकै बिचमा रवि र बालेनको दुईजनाको उद्देश्य एउटै भए पनि बाटो एउटै नभएकै बिचमा उहाँहरू एक भएर अगाडि जान्नलाई के हो यो जबरजस्ती मिलिरहेको भन्न मिल्छ कि देश बनाउने युवा हो, दुई एउटा गोरु एक हलमा पनि दुईवटा गोरु हुन्छ भन्ने शैलीमा लिन मिल्छ?
अनि यस्तो छ, मूलत के छ भन्दा अब बालेनको चाहिँ कार्यशैली के छ भन्दा एकदम तटस्थ छ, निर्ममतापूर्वक छ। निर्ममता र तटस्थता नभइकन राष्ट्र पनि बन्दैन, समाजमा शान्ति सुरक्षा पनि कायम हुँदैन, समृद्ध नेपालको परिकल्पना पनि गर्न मिल्दैन। किन भन्दाखेरि उनको चाहिँ कार्यदिशा हेर्ने भने आफ्नै चाहिँ तपाईँको उद्योग मन्त्रीलाई पक्राउ गरेर कानुनी कटघरामा ल्याएर कारवाही गर्नु चाहिँ सुरक्षा प्रमुखलाई चाहिँ आदेश दिएका कुरा त आएका छन् नि।
ओहो।
तथापि त्यो बेलामा एउटा प्रोटोकल मिलेन। किन प्रोटोकल मिलेन भन्दा गणतान्त्रिक अभ्यास अनुसार उनले त अहिलेसम्म बालेनले चाहिँ कानुन सम्मत, विधि सम्मत, नीति सम्मत र चाहिँ संविधान सम्मत चाहिँ उनले काम गरेका छन्। विज्ञ विश्लेषणहरूले त्यसलाई बुझ्ने कुरा हो।
हुटिट्याउ मचाएर केही पनि हुँदैन। तथापि चाहिँ के भन्दा आफ्नै चाहिँ बहालवाला मन्त्रीलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने एउटा मान्यता राख्ने एउटा तटस्थ र एउटा के भन्दाखेरि केही गर्नुपर्छ, कसैलाई पनि छुट हुँदैन भनेर चाहिँ अडान लिएर चाहिँ अगाडि बढ्ने प्रधानमन्त्रीको चाहिँ के भन्दा यो कठोरताले नै देशमा परिवर्तन सम्भव छ। हेर्नु, लचिलोपनले हुँदैन नि। अब गृहमन्त्री चाहिँ रवि लामिछानेज्यू भएको अवस्थामा चाहिँ अब कृष्ण महराले त करुणाको आधारमा पनि त उहाँले छोड्या, राज्यको करुणा पनि हुनुपर्छ। र अपराधी भ्रष्टाचारीलाई करुणा दिएर हुन्छ? सशक्त रूपमा चाहिँ कारवाही नगरिकन देशको सुशासन र दण्डहीनताको अन्त्य हुन्छ? करुणा राज्यले गर्ने होइन। करुणा कसमा गर्नु पर्यो? किसानमा गर्नु पर्यो, गरिबमा गर्नु पर्यो, सर्वसाधारण जनताको लागि हित अब भनौँ अत्यावश्यक सामानहरूको चाहिँ पक्षमा चाहिँ के भन्दा करुणा दया र सहजीकरण गर्नुपर्छ। तथापि चाहिँ के भन्दा भ्रष्टाचारी दुराचारी राष्ट्रघाती उनको त सिधै स्टेट चाहिँ कुरा छ। के छ भन्दाखेरि तिम्रो भ्रष्टाचारी हौ कि चाहिँ देश छोड, कि आत्मसमर्पण गर, कि चाहिँ कानुनी कटघरामा उभिएर चाहिँ प्रतिवाद गर्ने हिम्मत गर भनेर चाहिँ च्यालेन्ज गरेको त छ नि त। त्यो हुनाले चाहिँ अब रविको के छ भन्दा उनी अलिकति भनौँ नरम टाइपको अवस्थामा गएका छन्। उनलाई पनि के भन्दा नेट एन्ड क्लिन चिट पाएको अवस्था पनि छैन। उनलाई पनि अब कहिले नागरिकता भनेको छ, कहिले पासपोर्ट भनेको छ, कहिले अब चाहिँ सम्पत्ति शुद्धिकरण भनेको छ, कहिले अब अपराध साङ्गठनिक अपराध भनेको छ, अझै चचावटा चाहिँ पाँचवटा सहकारीको चाहिँ मुद्दाहरू चाहिँ अब झुन्डिएको अवस्था छ। उनको घाँटीमा त भनौँ घन्टी चाहिँ झुन्डाएकै अवस्था छ नि त। त्यो हुनाले चाहिँ के त भन्दाखेरि उनलाई पनि प्रतिशोध भएको यो गर्नु हुँदैन भनेर हामीले पटक पटक वर्षौँदेखि संवाद गरेर रविलाई चाहिँ यो मुकाममा पुर्याउन सक्ने अवस्था त सर्वसाधारण जनताको समर्थनबाट नै हो। त्यसैले जब यिनीहरू फुट्ने त कुरै आउँदैन, यिनी फुट्न मिल्दैन। जसले फुट्ने कुचेष्टा गर्छ या त स्पष्ट छैन। तपाईँको एउटा नेताले बोलेको बाणी एउटा के हुन्छ, वज्रबाणी हुन्छ, हेर्नुहोस्, फलामको लकिर हुन्छ, कानुन हुन्छ। उनले भनेकै छन् त त्यो महाधिवेशनमा, मैले चाहिँ नि मैले पार्टी चलाउँछु बालेनजी, तपाईँले चाहिँ सरकार, मैले पार्टी चलाउँछु बालेनजी, तपाईँले सरकार चलाउनुहोस्। यदि चाहिँ ममा कुनै सोर्स फोर्स अथवा के त्यस्तो खालको कुरा केही आयो अथवा चाहिँ हामी एउटा फुटबल ग्राउन्डमा छौँ, यो चाहिँ भ्रष्टाचारीलाई गोल हानेर चाहिँ यो देशलाई चाहिँ के भन्दा विजय बनाउनै पर्छ, जनताको अनुहार हँसाउनै पर्छ। यदि फुटबल खेल, यो राजनीतिक फुटबल खेल्दाको अवस्थामा यदि कुनै तौर तरिकाले बल चाहिँ मेरो खुट्टामा आयो भने मैले त्यो बल तपाईँलाई पास गर्नेछु बालेनजी भनेर उहाँले भनेको अवस्थामा अहिले चाहिँ के भन्दा तोड्ने मोड्ने फुट्ने यावत कुराहरू, अमरेश कुमारका कुरा, अमरेश कुमार उनको विगत के थियो, यिनी त काङ्ग्रेसकै क्याडेर हो नि त, उनको चाहिँ राजनीतिक चरित्र के थियो यो त जग जाहेरै छ।
हो हो
अहिले आएर चाहिँ पार्टीभित्र पद सत्ता प्रतिष्ठा नपाएर विरोध भएको अवस्था छ, पार्टीभित्र गजाङ्गुल भएको ए बाबा 3 महिना भएको छ बल्ल, ए बाबा let have to wait, काम त गर्न देऊ।
हो हो।
अहिले आएर चाहिँ बालेनको असन्तुष्टि के छ भन्दाखेरि स्वर्णिम वाग्ले जुन एउटा चाहिँ गाडीको चाहिँ कर चाहिँ बाट छुट प्रकरणमा चाहिँ भ्रष्टाचारका कुराहरू आए, जब विवादित भएको चाहिँ अर्थमन्त्रीलाई किन राख्ने भन्ने कुरामा चाहिँ के त भन्दाखेरि हामीले विवाद रहित भएर देशलाई बनाउनु पर्छ। विवाद यदि म विवादमा पर्छु भने म पनि राजीनामा दिन तयार छु, तपाईँले चलाउनु सरकार भनेर उनले भनिसकेको अवस्था हो। बालेनलाई त केही पनि लुट्नु छैन, भ्रष्टाचार गर्नु छैन, ऊ आफै सुसम्पन्न व्यक्ति र नेतृत्वको रूपमा उदयमान भएको युगले जन्माएको चाहिँ के भन्दाखेरि पुरुष बालेन हो। बालेन्द्र शाहकै क्रेजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी स्वतन्त्र पार्टीको अस्तित्वको जग जनमानसमा बलियो भएर दर्मिलो भएर चाहिँ जगको स्तम्भ भएको चाहिँ दर्मिलो इतिहास त साँच्ची छ। त्यसैले के त भन्दा अहिले चाहिँ पद प्रतिष्ठाको लडाइँ होइन। अहिले जस्तै महाधिवक्ताका कुराहरू, कानुनका कुराहरू होलान् होइन, सविता गौतमको पनि अब पनि भनौँ कानुनी चाहिँ कुराहरूमा केही व्यवधानका कुराहरू आयो होलान्। त्यसैले के भन्दा यी तिनवटा पदलाई चाहिँ के भन्दा परिवर्तन गर्नुपर्छ। किनभने मैले सरकार चलाउने हो भने भन्ने कुरा त बोल्न त पाइयो नि आफ्नो पार्टी सभापतिमा। त्यो हुनाले चाहिँ अब पार्टीलाई फुट्ने जुट्ने लुट्ने काम हुँदैन। यी चाहिँ 5 वर्षसम्म चाहिँ कुनै पनि हालतमा चाहिँ यो बालेन रवि फुट्दैनन्, गुट फुट जे जस्तो गरे पनि। र अरू बाहिरी चाहिँ तत्त्वहरूले आफ्नो पद प्रतिष्ठा सम्मान इज्जत नपाएको अवस्थामा विभिन्न खालका प्रपञ्च प्रोपोगान्डाहरू रच्ने, अब रोडमा आन्दोलन गर्ने, विरोध गर्ने, तमासा मचाउने, अब यो काम त भइ नै रहेको छ, यो डेमोक्रेटिक वे अफ लाइन हो। तथापि सरकारले चाहिँ के भन्दा जनमुखी काम चाहिँ गर्नुपर्छ। जस्तै अस्ति भर्खरै चाहिँ ग्यासलाई सुलभ बनायो भने आज चाहिँ 3 दिन नहुँदै फेरि चाहिँ 150 रुपियाँ प्रति सिलिन्डरमा बढायो भने त्यो अर्थ न वर्थ भयो नि त। जनताको जनजीविकाको सवालमा यो चाहिँ राष्ट्र चाहिँ यो सरकार चाहिँ एकदम गम्भीर हुन अत्यन्त जरुरी छ। जनतालाई चाहिँ महँगीको मारबाट चाहिँ बचाउनु पनि पर्दछ, नचाहिने कर ट्याक्स लिनु पनि हुँदैन। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ राइडर अथवा चाहिँ यो सेयर बजार अब भनौँ स्वास्थ्य शिक्षामा 3%, बिजुलीमा 13% भ्याटहरू बढाएका अवस्थाहरू छन्। तथापि ठिक छ, जनताले तिरेको करबाट राष्ट्र बन्छ भन्ने कोही बात छैन। तथापि के भन्दा करमाथि कर त थप्नु भएन नि। 46वटा वस्तुमा नेपाली जनताले कर तिरेको अवस्था पनि छ। नेपालको इतिहासमा विश्वकै चाहिँ कर तिर्ने नागरिकको रूपमा नेपाली जनताहरू बाध्य भएको अवस्था पनि छ। त्यसैले कर किन तिर्ने, म त के भन्छु भन्दा तपाईँले जग्गा किन्नुहुन्छ, जग्गा किन्दाखेरि तपाईँको कर तिर्नुहुन्छ, भ्याट तिर्नुहुन्छ, राजस्व तिर्नुहुन्छ भने फेरि त्यो जग्गाको नवीकरण किन गर्ने? तपाईँ लाइसेन्स लिनुहुन्छ, लाइसेन्स नवीकरण किन गर्ने? बुलबुक नवीकरण किन गर्ने? तपाईँको चाहिँ कुनै कम्पनी दर्ता हुन्छ भने त्यो कम्पनीलाई चाहिँ पुनर्नवीकरण किन गर्ने? यो त जनतालाई लुट्ने चाहिँ ठग्ने जुन विगतका नेतृत्व र व्यक्तित्वहरूले जुन यस्ता चाहिँ ट्याक्स बढाएर जनताको रगत चुस्ने काम भएको थियो भने यसलाई त यो सरकारबाट चाहिँ सहजीकरण हुनुपर्थ्यो। यदि मैले लाइसेन्स लिएँ भने त सिद्धि नै हाल्यो, म रिन्यू गर्नुपर्ने आवश्यकता के? त्यो बुलुबुकलाई चाहिँ रिन्यू गर्नुपर्ने आवश्यकता चाहिँ के? मैले ट्याक्स तिरेर, भन्सार तिरेर चाहिँ कर तिरेर बिमा गराएर ल्याएको गाडीलाई पटक पटक रिन्यू गर्ने, अब चाहिँ बुलुबुकमा लाइसेन्समा जग्गाको लाल पूर्जा फेरि चाहिँ जग्गाको रिन्यू गर्ने, यो जनतालाई नै के त भन्दा बेकुफ बनाउने काम त गर्नु भएन नि त। एउटा ए भए तपाईँले चाहिँ के भन्दा जग्गा किन्नु हो, तपाईँसँग लाल पूर्जा छ, सिद्धि हो। किन भन्दा तपाईँले त कर तिरेर नै तपाईँले जग्गा किन्नु भएको छ। भने यस्ता खालका यिनी दोहोरो मापदण्डमा रहेका कर प्रणालीलाई पनि के भन्दा व्यवस्थापित गर्नुपर्छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने जतिसुकै रुवाइलो गरे पनि, जतिसुकै उपद्रव मचाए पनि, जतिसुकै वितण्डा मचाए पनि तपाईँको यो चाहिँ के भन्दा जनताको सरकारलाई कुनै पनि हालतमा दसैँ त होइन, अझ 5वटा दसैँसम्म यसले शासन चलाउँछ। 5 वर्षपछिको चाहिँ मेन्डेट यिनको कर्मले, यिनले जनता र मुलुक र राष्ट्रलाई दिएको समृद्धि, विकास र चाहिँ के भन्दा शिक्षा यावत कुराहरूलाई विश्लेषण गरेर जनताले चाहिँ मूल्याङ्कन गर्ने पनि छन्। अब 84मा हुने चाहिँ के भन्दा स्थानीय चुनावमा पनि के हुन्छ भन्दा निर्विवाद रूपमा चाहिँ केमा बहुमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै आउनेछ। त्यो ध्रुव सत्य नै हो, तपाईँ ढुक्क हुनुहोस्। किन भन्दा अब चाहिँ के भन्दा अब यिनीहरू त के भन्दा तपाईँको पुराना पार्टीहरूको चाहिँ अब यो चाहिँ यो देशमा पुनर्आगमन, पुनर् चाहिँ राज्य सञ्चालन, पुनर्व्यवस्थापन, पुनर्सम्मान र विरासत प्राप्त कुनै पनि हालतमा गर्दैन। यो भविष्यवाणी ठान्नुहोस्। किन अत्यन्त यिनले के गरे भन्दा देशलाई बदनाम गरे, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरे, हाम्रा युवा पुस्तालाई चाहिँ के भन्दा बाध्य भएर नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गरेर भिजिट भिसा भुटानी शरणार्थी बनाएर एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकलाई बेचेर पैसा कमाउने यी राष्ट्रिय दलालहरू, गद्दारहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरूको चाहिँ अब कुनै पनि भनौँ यो देशमा स्थापित हुने मौका छैन। त्यो हुनाले चाहिँ अब शेरबहादुर दम्पति त चाहिँ भागि नै सके। अब चाहिँ बङ्गलादेशको चाहिँ कार्यक्रमको बहानामा प्रचण्ड पनि पलायन भएको अवस्था पनि हो, प्रचण्डजी पनि भागेकै अवस्था हो लेखिराख्नुहोस्। अब कति कति भाग्छ नाम त नलिउँ। त्यो हुनाले के भन्दा बालेनले दिएको अल्टिमेसनलाई यिनले पार गरेका छन् कि आत्मसमर्पण गर्नुहोस्, कि कानुनी कटघरामा उभिएर प्रतिवाद गर्नुहोस्, कि भ्रष्टाचारी हो भनेर स्वीकार गर्नुहोस्, कि तपाईँ देश छोडेर भाग्नुहोस्। त्यो कुरालाई यिनले आदेश मानेका छैनन्। त्यो हुनाले यहाँ चाहिँ भ्रष्टाचार त कोही चोखो छैनन्, सबै यिनीहरूको चाहिँ आज आजीवन चाहिँ के भन्दा यिनको चाहिँ भनौँ भावी जीवन त कारागार नै हो, काल कोठरी नै हो, यी भ्रष्टाचारी नै हुन्, देशद्रोही नै हुन्। सत्य बोल्दा हामी सत्य नबोल्नाले अहिले चाहिँ सामाजिक सञ्जालमा देखिएका विज्ञ विश्लेषकहरू, विद्वानहरूले केवल चाहिँ के भन्दा सरकारको खेदो खेलेको अवस्था छ। कहिले अमेरिकी सेना आयो भन्छ, कहिले के बनाएको छ, कहिले के बनाएको छ, कहिले चिनसँग लड्ने बनाएको छ, कहिले सैन्य रणनीति बनाएको छ। ए भाइ, सात समुद्र पार बसेको चाहिँ अमेरिका नेपालमा आएर युद्ध गर्न सक्छ? त्यो आउनको लागि त भारत र चिनको आकाश प्रयोग गर्नु पर्यो नि त। भने नचाहिने नचाहिने चाहिँ हुटिट्याउ मचाएर सामाजिक सञ्जाललाई दुर्नाम गरेर जुन एउटा चाहिँ के भन्दा विज्ञ र विश्लेषक भनेकाहरूले व्यक्तिगत र सरकारी चाहिँ भनौँ सरकारलाई चाहिँ एउटा समाधानसहितको विश्लेषण भन्दा पनि विरोधको विरोध गर्ने एउटा मेन्टालिटी चाहिँ नेपाली समाजमा जन्मेको छ। यो अत्यन्त दुर्भाग्यपूर्ण विडम्बना हो। जबसम्म देशका विज्ञ विश्लेषक विद्वानहरूले आफ्नो नैतिकता र चाहिँ आफ्नो विज्ञतालाई बेच्न बिक्री गर्न छाड्दैनन्, तबसम्म यस्ता खालका कुराहरू समाजमा अवश्य पनि आउने गर्छन्। हामी सुध्रनुपर्छ। यो सरकारलाई हामीले सम्मान समर्थन नगरिकन कुनै जनतालाई सुख पनि छैन, हाम्रो चाहिँ यो राष्ट्रिय अधिकार पनि हो भन्ने मन म चाहिँ ठान्दछु। हेर्नु,
अब अहिले बालेन सरकारले गरेको कामप्रति सबैले सकारात्मक गर्दै गर्दाखेरि उसो त बालवाला मन्त्रीलाई नै बालेन शाहले हत्कडी लगाउने चर्चा भयो। त्यसै बिचमा फेरि पूर्णत रविको घाँटीमा बालेनको तरबारले काम गरिरहेको छ। ताकि नगरौँ सहकारीको मुद्दा बिम्तेला कि भनौँ, गरौँ भनेदेखि बालेन शाह अर्थात् प्रधानमन्त्री मान्नुहुन्न, जनताको मनोभावनाभन्दा विपरीत ढङ्गबाट अघि बढिराख्नुभयो भन्ने आरोप छ नि।
जनताको मनोभावनाबाट कुन आधारमा, कुन प्रश्नमा, कुन विषयमा बढ्नुभयो, त्यो एउटा चाहिँ अहम प्रश्न पनि हो। आज चाहिँ 65,000 चाहिँ त्यहाँ पार्टीले भर्ती गरेका चाहिँ होइन, भर्ती केन्द्रका कर्मचारीको पनि परिस्थिति देखिहाल्नु तपाईँले।
कर्मचारी, करारका कर्मचारी हो, उहाँ त आन्दोलित हुनुभयो, यतिसम्म भन्नुभयो कि हामी त गाडी चालक हौँ, यदि हामीलाई पूर्णत जागिर दिएन भने सिंहदरबार अगाडि ल्याएर गाडी राखिदिन्छ अरे। गाडी चाहिँ कसको राख्ने हो?
होइन, यो गाडी राख्नु, अब चाहिँ त्यो नाटक नौटङ्की गर्नु, यो कुनै अर्थपूर्ण विवेचना होइन र दीर्घकालीन समाधान होइन। दीर्घकालीन समाधानलाई हामीले भनिरहेका छौँ, हामीले चाहिँ ट्राफिक जरिमाना तिर्नु हरेक जिम्मेवार नागरिकको नार्सङ्गिक अधिकार हो राष्ट्रिय विकास र समृद्धिको लागि। तथापि विगतमा त के भन्दा यिनीहरूले चाहिँ आफ्ना आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अस्थायी कर्मचारीदेखि लिएर यावत ठाउँमा चाहिँ यिनको वर्चस्व तपाईँले देख्नुभयो। त्यो चाहिँ तिनी चाहिँ भनौँ अहिले 65,000 बेरोजगार भएकाले पनि चाहिँ रोजगार पाउनुपर्छ, हाम्रो त मान्यता होइन। तर व्यथिति र अन्याय अत्याचार र विपरीत दिशाबाट चाहिँ आफ्नो शक्ति सत्ता र चाहिँ भनौँ एउटा पावरलाई दुरुपयोग गरेर चाहिँ कोइला लाखा कोइला पाखा गर्न त भएन नि। यो खालको चाहिँ कानुनी इस्यु हो नि त यो। त्यो हुनाले अहिले चाहिँ के छ भने जस्तै मान्नुहोस्, यो चाहिँ के भन्दा अदूरदर्शी अनपढ गवार चाहिँ विदेशीका लम्पट भएका नेतृत्वबाट नै देशमा यत्रो चाहिँ 4 दशकसम्म चाहिँ बर्मलुट भयो।
हो।
किन भयो भन्दा हामीले चाहिँ अहिलेको सरकारले के भनेका छ, वडा सदस्य अध्यक्ष बन्नलाई कम्तीमा 10 क्लास 12 क्लास पास हुनु पर्यो, संसद बन्नलाई ब्याचलर हुनु पर्यो, राष्ट्रपति बन्नलाई डिग्री होल्डर हुनु पर्यो, अर्थमन्त्री हुनलाई अर्थशास्त्रीमा चाहिँ अर्थशास्त्रीमा PhD holder हुनु पर्यो भने त्यो योग्यताको कदर गरेर सम्मान हुनु होइन भने युनिभर्सिटी किन चाहिए, शिक्षालय किन चाहिए भने एउटा चाहिँ नि योग्य विज्ञ क्षमतावान र दक्ष चाहिँ जनशक्ति जब राष्ट्र निर्माणका चाहिँ हरेक पाटा र गोरेटाहरूमा स्थापित हुन्छ भने त देश अटोमेटिक विकसित हुन्छ नि त।
हो। ओहो।
त्यो हुनाले चाहिँ शिक्षाको महत्त्व तब दिनु पर्यो। त्यो शिक्षाले चाहिँ भनौँ एउटा चाहिँ लाइसेन्स लिनलाई पनि त 10 क्लास पास हुनुपर्ने वातावरण तयार गर्नु पर्यो, तब र शिक्षाको भेल्यु हुन्छ। एउटा शिक्षा लिएको छ, त्यो शिक्षाको कुनै अर्थै छैन, एउटा चिया पकाउन आउँदैन, जुत्ताको तना बाँध्न आउँदैन, अब एउटा रोटी सेक्न आउँदैन अब भने त्यो शिक्षाको अर्थ के हो? त्यो डिग्री पढेको र एउटा किताबी पढाइले त विद्वता हुँदैन नि त। त्यो हुनाले चाहिँ के भने विद्वता चाहिँ सिपमूलक हुनुपर्छ, ज्ञान र शिक्षा भनेको आत्मनिर्भरतामुखी हुनुपर्छ। हरेक राजनैतिक कोणमा चाहिँ के भन्दा विज्ञ विश्लेषक र डिग्री होल्डर क्षमतावान व्यक्ति र नेतृत्वको चाहिँ के भन्दा यो राष्ट्र निर्माणमा चाहिँ सहभागिता हुनुपर्छ, तब न देश बन्छ। अब 8 क्लास पढेको फेल भएको प्रधानमन्त्री भएको छ, 7 क्लास चाहिँ फेल भएको अर्थमन्त्री भएको छ, जसले कृषिमा चाहिँ एउटा मकै चाहिँ टुप्पाबाट फल्छ कि फेदाबाट फल्छ, कोदाको बालो चाहिँ टुप्पाबाट फल्छ कि जराबाट फल्छ भन्ने ज्ञान नभएको कृषि मन्त्री भएको छ विगतको इतिहास हेर्दा। त्यसैले यी कुराहरू चाहिँ तोडिनुपर्छ, नयाँ चाहिँ के भन्दा युगको सुरुवात हुनुपर्छ, देशको विकास र समृद्धि र अकल्पनीय परिवर्तन हुनुपर्छ भन्ने हिसाबमा जनताले यो चाहिँ युवाहरूलाई मतदान दिएको अवस्था हो नि त। त्यो हुनाले अब यो मतदानलाई भोलि चाहिँ बालेनले चाहिँ आफ्नै मेरी गोरुको 12 टक्का भन्ने र चाहिँ रविले चाहिँ यो नभई हुन्न भनेर चाहिँ अड्कलबाट भनौँ थाप्ने, हलो त जोत्ने तर चाहिँ के भन्दा हलो गोरु जोत्ने, हलो अड्काउने, त्यहाँबाट हलो चाहिँ के भन्दा गोरु भनौँ हिँडेन भनेर पुछर निमाट्ने काम भयो भने त जुन नेताले गर्छ त्यो नेताको त घरै चाहिँ घेर्छन्। अहिले जसरी भागेका छन् नि यसरी यिनी भाग्न पर्ने आउँछ। त्यसैले त्यो फुट्ने र चाहिँ विमति हुने काममा कदापि तपाईँहरू नलाग्नुहोस् भनेर चाहिँ जनताले पनि भनेका छन्। जनताका आवाजहरू तपाईँ हाम्रो संवादबाट चाहिँ हामीले प्रचार प्रचार र चाहिँ सम्प्रेषण गरेका छौँ। यी राष्ट्रिय चाहिँ अभिव्यक्ति हुन्, हाम्रो कुनै व्यक्तिगत स्वार्थ पनि होइन। देश बढ्नुपर्छ, मुलुक रहनुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, घाइते जेन्जीहरूको सम्मान हुनुपर्छ। भनौँ शहादत प्राप्त गरेका युवाहरूको आश्रित परिवारले गाँस बास कपास शिक्षा स्वास्थ्य पेन्सनको ग्यारेन्टेड हुनुपर्छ। हरेक चाहिँ लघु वित्तीय पीडित, सहकारी पीडित, मिटर ब्याज पीडितलाई चाहिँ के भन्दाखेरि मर्न बाध्य हुनबाट बचाउनुपर्छ। अहिले चाहिँ आत्मदाहको चाहिँ एउटा अभियान चलेको छ।
ट्रेन्ड चल्यो।
यसलाई सरकारले चाहिँ अभिभावकीय भएर आफ्नो सन्तानको रक्षार्थ गाँस बास कपास स्वरोजगार र अब यो देशमा कुनै पनि युवाले आत्मदाह गरेर मर्नु पर्ने छैन। उनका लागि हामी छौँ। हामीले आर्थिक सहयोग, स्वरोजगारको अवसर प्रदान गर्छौँ। राज्य भनेको तपाईँको चाहिँ अभिभावक हुनु हुँदैन, गर्दैनौँ भनेर राज्यले पनि प्रतिबद्धता जाहेर गर्नु पर्ने आजको आवश्यकता भएको म ठान्दछु। आत्महत्या गरेर, आत्मदाह गरेर मर्नु, आफ्नो आत्मालाई मार्नु, आफूमाथि गर्नु अपराध हो। आफूले आफैमाथि गर्ने अपराध नै आत्महत्या हो। त्यसैले यस्ता कुराहरूलाई राज्यले चाहिँ एउटा बृहत चेतनामुखी कार्यक्रम, सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेर जनतालाई आश्वस्त पारेर राष्ट्रमा दिगो शान्ति, विकास र समृद्धिको खाका गर्नको लागि अगाडि बढ्नुपर्ने आवश्यकता हो। अहिले बालेन्द्रलाई विरोध गर्ने मूर्खतापूर्ण मानसिकता हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
अब यसरी बालेन शाहको सरकारले गरेको कामप्रति सकारात्मक देख्ने हो भने हिजो माइतीघरमा ल्याएर किसानले टमाटर किन फ्याले त? र हिजो सिंहदरबार अगाडि, माइतीघर अगाडि पानीको जलमग्न हुँदै गर्दाखेरि डुङ्गा किन चलाउनु पर्यो त? अब यो सरकारबाट गरेको आशा के हो जनताले?
यो पानी चाहिँ आयो, डुबान भयो, त्यो बालेन्द्र सरकारले गरे हो। बाढी आयो, पहिरो आयो, अब चाहिँ डिँगा बाछा चाहिँ बाढी पहिरोबाट चाहिँ के भन्दा हताहत भए, त्यो के बालेन्द्र सरकारले गरे हो। यो दैविक चाहिँ यो प्रकोप र दैविक चाहिँ यो चाहिँ आपत्ति हो, यसको व्यवस्थापन हुनु जरुरी छ। तथापि चाहिँ के त भन्दा आज तपाईँलाई यो कृषिमा निर्भर हुन लागेको देशलाई कमिसन खाने चाहिँ उद्देश्यले यिनीहरूले चाहिँ के गरे भन्दाखेरि दुध पनि चाहिँ नक्कली चाहिँ त्यो डिडिसी दुधको पाउडरलाई घोलेर दुध पनि तपाईँले के गरे भन्दा बाटोमा फाले। अब टमाटर पनि के भने बाटोमा चाहिँ के भन्दा फाले, जसले गर्दा यो टमाटर खेती गर्न पनि उपयुक्त भएन, यसको बिक्री हुँदैन भनेर नाटक गरेर चाहिँ नि कृषिमा आत्मनिर्भर नहुने र विदेशी चाहिँ विषादीयुक्त खाद्यान्न खाएर जनतालाई मार्ने रणनीतिमा कमिसनमा मौलाएका चाहिँ भ्रष्टहरूको यो खेल हो। यो बनावटी नाटक नृत्य देखाएर अब के भन्दा माइतीघरमा ल्याएर टमाटर फालेर यो नौटङ्की नाटक नृत्य देखाएको अवस्था हो। यो सबै जनताले बुझेको अवस्था पनि पक्कै हो। मन नपराएका, सत्ताबाट बाहिरिएका, पद प्रतिष्ठा गुमाएका, खान नपाएर चाहिँ के भन्दाखेरि सुक्न लागेका, यी सब चाहिँ के भन्दा नकचराहरूले देखाएको नौटङ्कीको एउटा पराकाष्ठा र चाहिँ यो बहानाबाजीको चाहिँ एउटा के भन्दाखेरि परिदृश्यको रूपमा सबैले चाहिँ मूल्याङ्कन गरेका छन्। यो चाहिँ के भन्दा बनावटी नाटक र नौटङ्की हो भन्ने सबैले बुझेका छन् र हामीले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि रहिआएको छ।
त्यसो भए के उहाँहरू पीडित होइन? उहाँहरूले राखेको माग जायज होइन त त्यसो भए?
होइन, माग त जायज के होइन, माग जायजको मागलाई एउटा इन्भेस्टिगेसनका पार्ट हुन्छ न। अब टमाटर फालेर मागको जायज हुन्छ त भने त्यो त के त भन्दा एउटा सिस्टम छ, विधि छ, नियम छ, मागका कुराहरू छन्। आज चाहिँ मिटर ब्याजी पीडितहरू जनकपुरबाट चाहिँ काठमाडौँ हिँड्दाको अवस्थामा एउटा चाहिँ एक्सन ओरिएन्टेड कमान्डरको रूपमा रहेको चाहिँ सादगी जीवन बिताएको एउटा युवा गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यहाँ पुगेर उनको चाहिँ समस्यालाई समाधान गरेर सायद आज मिटर ब्याजीलाई ब्याज खानेहरूप्रति कडा चाहिँ कडा नियम आजै नै चाहिँ के भन्दा भनौँ बाहिर आउने चाहिँ कुराहरूमा मिटिङ बसिरहेको अवस्था पनि छ। हेर्नुहोस्, त्यो जनतालाई फिल्डमै गएर यो सरकारले चाहिँ समस्याका समाधान गर्न चाहिँ आतुर छ भने के को चाहिँ माग, के को डिमान्ड, के को अभाव, के को तनाव, के को छटपटाहट, के को सदैव हामी चाहिँ के भन्दा यी लठैत र भ्रष्टाचारी पार्टीका झोले बनेर नारा लाएर पुतला जलाएर जिन्दाबाद र मुर्दाबादमा हाम्रो जिन्दगी बिताउने कि देशको लागि केही गर्नको लागि हामी पनि के भन्दा यो राष्ट्रिय रूपमा जनताले मानेको युवा सरकारलाई साथ समर्थन दिएर देशलाई चाहिँ शिरमा राखेर पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा लिएर नेपाल आमाको अस्मिता, समृद्धि र सुरक्षा र जनताको भाग्य र भविष्य निर्माण गर्नमा हामीले पनि एउटा कोसे ढुङ्गा भनौँ साबित भएर साथ समर्थन गर्ने कि सधैँ चाहिँ यिनकै भजन कीर्तन र चाहिँ के भन्दा यिनकै गुलामीमा रमाउने भन्ने चाहिँ अहिले चाहिँ सबै चाहिँ युवाहरूलाई यसरी होइन, अब बालेनलाई साथ दिएर अगाडि बढ्न यहाँको मिडियाबाट अपिल, अनुरोध र ध्यान आकर्षण पनि गर्न चाहन्छु।
ओहो,
हेर्नुहोस्,
अब यो सरकारको जुन खालको रफ्तारको कामलाई जनताले प्रशंसा गरे पनि प्रतिपक्षले यसको आलोचना गरेको छ। उसो त प्रतिपक्षको धर्म निभाइरहेको रूपमा विश्लेषण भइरहेको छ। यो सरकारले प्रतिपक्ष नरिजाउने, आफ्नालाई काखी च्याप्ने र आफ्नै आसेपासेलाई मात्रै प्राथमिकता दिएर हिँड्ने हो भने हामीले ल्याएको र हामीले खोजेको नयाँ सरकारमा के फरक देख्यौँ त?
अब मूलत के छ भन्दाखेरि आसेपासे भन्ने अब कस्तो आसेपासे, ए ठिक छ, कोही विज्ञ छ, भनौँ विद्वान छ, कसैमा कला छ, क्षमता छ, आविष्कारिक चाहिँ भनौँ एउटा अद्वितीय गुणहरू छन् भने त आफन्त साथीभाइ भए पनि त्यो चाहिँ देश र समाजको लागि आवश्यकता ठान्ने भनौँ र मान्ने चाहिँ मननयोग्य व्यक्तित्वहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई सम्मान पाउनुपर्छ। तथापि चाहिँ के भन्दा अब चाहिँ नि कामकाज एकातिर, कुम्ला बोकी ठिलीतिर, ज्ञान पनि छैन, शिक्षा पनि छैन, अब चाक्रीको भरमा, हजुरहरूको भरमा, सलामीको भरमा, अगाडि पछाडि चाहिँ त्यो हात मोलेको भरमा, हुके चम्चेको भरमा चाहिँ यदि कुनै सम्मान दिइन्छ, अनभिज्ञ र चाहिँ के भन्दा चाक्रीकै भरमा चाहिँ त्यस्ता खालको मान्छेहरूलाई चाहिँ पद प्रतिष्ठा सम्मान दिइन्छ भने त यो सरकार र चाहिँ विगतको सरकारमा फरक के भयो, भिन्नता के भयो? त्यो भिन्नता हुनु हुँदैन। यति छ भने पनि सुधार हुनुपर्छ भन्ने चाहिँ र सरकार चाहिँ जवाबदेही, जनताप्रति जवाबदेही भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि हो। तर चाहिँ के भन्दा पुरानाले चाहिँ नि गरेका काम हुन् भने त उही चाहिँ भन्दा कम्बल ओढी घिउ खाने साधु तिनीहरू पनि थिए र हामी पनि हौँ भन्ने ठान्ने हो भने त तपाईँहरूमा र पुरानामा what is the difference between you and past भन्ने कुरा त आउँछ नि त। हेर्नुहोस्, त्यो हुन नदिनुहोस्। किन हामीले किन विरोध गरेका छैनौँ भन्दा बल्ल तपाईँको यो चाहिँ सरकार जन्मेको अब 4 महिना भएको छ, न्वारन हुनै बाँकी छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ अब छैटी पनि हुन बाँकी छ, 6 दिनमा छैटी हुन्छ, दिनमै जाने हो भने 4 दिन भएको छ, 6 दिनमा छैटी गर्नुपर्छ। छैटीमा चाहिँ नि विधाताले भनौँ यो देशको भाग्य र भविष्यको चाहिँ निर्माण गर्न भनौँ लेख छ, हेर्नुहोस् होइन, भाग्यको लेखाजोखा हुन्छ। न्वारन पनि भएको छैन, 9 दिन पनि भएको छैन भने अब हामी नआत्त्यौँ न, कमसेकम चाहिँ नि उसलाई चाहिँ एउटा वयस्क होइन बनाएर चाहिँ देशलाई कसरी परिवर्तन गर्छ है भन्नेतिर हामी सबै लाग्नुपर्छ। यसमा कुनै विपक्षी, अहिले विपक्षीको काम के विरोध मात्रै हो र? राम्रो कामलाई त समर्थन गर्नु पर्यो नि। विपक्षीको मतलब विरोध गरेको छ, विरोध गरेको छ, ताहीँ तुहीँ अर्थ छैन, प्रमाण छैन, विधि छैन, सिस्टम छैन, नियम छैन। अब विरोधको विरोधै त गर्ने त प्रजातान्त्रिक मूल्य र मान्यता होइन नि। विरोध गर्नुहोस्, प्रतिपक्ष बिनाको चाहिँ प्रजातन्त्रको परिकल्पना गर्न सकिँदैन। तर प्रतिपक्षले विरोध गर्नु भनेको के हो भन्दाखेरि सरकारलाई सही ट्र्याकमा काम गरेर भनेर ध्यान आकर्षण गराउने भनौँ विरोधको रूपमा लिनुपर्ने हुन्छ। तथापि यहाँ त के भन्दाखेरि अब त्यहाँदेखि कहाँ गएर खायो, कहाँ गएर नाच्यो, कहाँ गएर पढ्यो, कहाँ गएर गयो, कताबाट कालो चस्मा लायो, कताबाट जुत्ता लायो, कुन ठाउँमा गएर के गर्यो, यस्तो खालको पनि यो प्रतिपक्षको चाहिँ विरोध, प्रतिपक्षको चाहिँ भनौँ सरकारप्रतिको ध्यान आकर्षण के हो त होइन। त्यो हुनाले हामीले चाहिँ पार्टी आस्था सिद्धान्तभन्दा माथि उठेर अहिलेको सरकारलाई हामीले चाहिँ हातेमालो गर्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। गल्ती भएका छन् भने let have to correction, यो सरकारले चाहिँ करेक्सन गर्न जरुरी छ। मैले के भन्दा लङ्का जलाउने हनुमान भन्नु होइन, हामीले सिक्दैछौँ। We are learning by doing, we are going to be perfect in politics भनेर चाहिँ गएर हामी सिक्दैछौँ, अगाडि बढ्दैछौँ, अनुभव लिँदैछौँ, देशलाई बनाउँदैछौँ, जनताका समस्या समाधान गर्दैछौँ। तपाईँले हामीलाई साथ दिनुहोस्, हामीलाई सुझाव दिनुहोस्, हामीलाई सल्लाह दिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। हामीले यो देश बनाएरै छोड्छौँ, यो देशको चाहिँ भाग्य सुनो भाग्य र भविष्य सुनौलो बनाएर छोड्छौँ। यो देशका चाहिँ नागरिक र युवाहरूको चाहिँ सुनौलो भविष्य निर्माण गरेर एउटा सुसम्पन्न र विकसित राष्ट्र हामीले यो पुस्तालाई मात्रै होइन, भावी पुस्तालाई पनि हस्तान्तरण गर्छौँ। तल के भन्दा सरकारले मात्रै चाहेर हुँदैन, जनता पनि चाहिँ सर्वशक्तिमान हो। त्यो शक्तिले पनि हामीलाई साथ, समर्थन र आशीर्वाद दिनुहोस् भनेर अगाडि बढ्नुहोस्।
तपाईँको पछाडि 3 करोड जनता छ। देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, परजीवी हुनु हुँदैन। आत्मस्वाभिमानसहित यो देशमा हरेक नागरिकले बाँच्न, बच्न र सुरक्षित हुने अधिकारलाई ग्यारेन्टेड गर्ने सरकारको काम हो। यो कामबाट तपाईँ नचुक्नुहोस्। तपाईँलाई धरती, प्रकृति र डिभाइन पावरको पनि के छ भन्दा आशीर्वाद छ भन्न चाहन्छु। हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय महादेव।